गर।
यो अडल्ट साइज भन्छ त।
चिल्ड्रेन वान भन न।
50 पिसेस।
यहाँ हेर न कस्तो राम्रो डेकोरेसन गरेको। ल होइन, बाबालाई सर्च गर त, कहाँ छ बाबा, कहाँ हुनुहुन्छ? ल टोकन सुनाऊ। Go inside. पानी परेछ त अनि।
हामी भित्र हुँदा पानी परेको।
भित्र हुँदा पानी परेछ त, थाहै पो नपाएको। बाहिर त पानी पो आएछ, त्यही भएर अँध्यारो रहेछ नि त दिदी। ताइसिन कस्तो राम्रो बनाएछ होइन बाबा? ताइसिन कस्तो राम्रो बनाएछ होइन पहिलाको? पहिला यस्तो राम्रो थिएन।
पहिला ग्लासहरू अर्को खालको हुन्थ्यो, अहिले सबै पाइनमा चल्छ। बियर।
राम्रो बार बनाएछ नि बियर। क्रिसमस ट्री पनि बनाएछ। पहिला यस्तो कहाँ थियो ताइसिन, कति राम्रो बनाएछ अहिले। स्माइली पिगी।
मोटे।
हो, मोटे पिगी। पानीले कुटेको अवस्था। अब ब्रेड टकको भित्र पस्ने हो ताइसिनमा। अब भिज्यो, पानी पर्यो त नि। ब्रेड टकको त्यहाँ अत लाग्ने हो अब एकछिन यहाँ बसेर मात्रै वाकिङ आएको मान्छे त। ताइसिनको मेन जङ्सन।
अक्सिया।
अन्त जाँदैछ जेब्रा क्रसिङमा, ट्राफिक लाइट आउनु आँट्यो। ताइसिनको ठुलो जङ्सन। हामी वाकिङ गर्ने नानी गयो त हौ, बाउ छोरी मलाई छोडेर। ठुलो जङ्सन हो यो चाहिँ ताइसिन। चारैतिर जाने बाटो, चारमुखे बाटो छ यहाँ। हाम्रो घर जाने बाटो। कस्तो कस्तो राम्रो बनाएको छ।
राम्रो बनाएको छैन यो अक्सले हो।
कस्तो राम्रो फुलेको हेर्नु न बाबा, फुल। Green green. अस्तिसम्म कति सानो सानो प्लान्ट थियो, कति ठुलो भएछ। कस्तो राम्रो फ्लावर्सहरू। वा, माथि गएर छेक फेरि हिँड्दै हिँड्दै कति पिङ्क कलरको होइन?
दिनु न।
यो चाहिँ हाम्रो क्याम्पको सबभन्दा नजिकको एक्सर्साइज गर्ने ठाउँ नाली। प्रायः दिदी बहिनी दाइ भाइ यहीँ एक्सर्साइज गरिन्छ।
कति सफा छ।
कस्तो राम्रो नाली, सफा छ। यहीँ राउन्ड गर्छ दाइ भाइ दिदी बहिनीहरू बिहान बेलुका एक्सर्साइज गर्ने ठाउँ प्रायः सब।
नजिक पर्ने हाम्रो क्याम्पबाट।
यो ठुलो पाइप चाहिँ मलेसियाबाट पानी ल्याएको।
ए, यो चाहिँ ठुलो रहेछ नि त पाइप होइन? नाली पनि कति सफा। यो चारैतिर नालीको चारैतिर घुमी घुमी रनिङ गर्ने, एक्सर्साइज गर्ने ठाउँ हाम्रो दिदी बहिनी दाइ भाइ।
Petrol pump.
यता पेट्रोल पम्प, यता मेरो बुढा,
ह्यान्डसम थपिदेऊ न त।
ह्यान्डसम बुढा, चाउरी परेको बुढा।
के भयो भने?
यो बाउसरी के साथ ठक्किँदै हिँडेको फेरि। यो नालीको चारैतिर रनिङ गरियो, कतिचोटि वाकिङ गरियो, पारीदेखि लिएर वारीसम्म। पहिला सन्चो हुँदा एक एक घन्टा कुद्थ्यो है बाबा हामी। यस्तो सफा हेर्नु त नालीहरू। कुद्ने, यो चाहिँ कुद्ने ठाउँ हो, उता चाहिँ साइक्लिङ गर्ने ठाउँ, अर्को बाटो चाहिँ यो चाहिँ वाकिङ कुदिङ, वाकिङ गर्ने कुद्ने ठाउँ।
मम्मी बाबा वाकिङ गर्दैछ।
फोटो हो।
Okay.
कति क्लिन है घर बेबी,
Yeah.
नाली कन्स्ट्रक्सन हुँदैछ होइन?
Yeah.
मेरो छोरीले भिडियो गर्दैछ मम्मीको बाबाको
के चाहिँ जान्छ यहाँ?
खानेकुरा
खानेकुरा।
यहाँ
वाटर बोतल, खानेकुरा, फ्राइज।
ऊ त्यहाँ बास्केटबल खेल्ने ठाउँ।
ओ, कति राम्रो
कति राम्रो बिल्डिङ,
छोटो छोटो खिचेको अब यो सानो
डक। घर बस्ने ठाउँ।
कस्तो राम्रो। एचडिपी बिल्डिङको मुनि बच्चाहरूको लागि प्लेग्राउन्ड पनि बनाइदिएको छ, बच्चाहरू खेल्ने प्लेग्राउन्ड हो।
त्यहाँ मधेसको नरिवलको बोट पनि रहेछ।
मधेसको जस्तै कति राम्रो नरिवलको बोटहरू पनि, हरियाली। एचडिपी बिल्डिङको मुनि प्लेग्राउन्ड, बच्चाहरू खेल्ने कति सुविधा हो यता त।
साइकल बिहाइन्ड।
साइक्लिङ गर्ने बाटो यो, अर्को बाटो वाकिङ गर्ने, अनि यो हाम्रो घरतिर जाने बाटो। बेबी केयरफुल भएर हिँड्ने, मान्छे वाकिङ जगिङ गर्दैछ अङ्कलहरू। यो चाहिँ हटहरू, पानी पर्दा घाम पर्दा बस्ने दुईटा हट कति क्युट बनाइदिएको छ। सन्चो हुन त यो बाटो कति मर्निङ वाक गरियो, कति कुद्यो, साह्रै याद आयो। आज कति लामो पछाडि वाकिङ आएको। पानी परेको अवस्था, बुढाले छाता ओढेको पानी परेको बेला, छोरी पनि छाता ओढ्दै आउँदैछ, पानी पर्दैछ सिमसिम सिमसिम। बाबा छोरी छाता ओढेर हिँड्दैछ वाकिङ। आज फ्यामिली वाकिङ आएको, पानी पो पर्यो, कति पछाडि आएको त। नालीको पारिपट्टि कस्तो राम्रो राम्रो प्राइभेट घरहरू यो चाहिँ।
मम्मी, खिच्नु त त्यो।
ए हर्नबिल आएछ नि, हर्नबिल हो छोरी? ए कत्रो हर्नबिल पो आएछ त।
कति लङ।
अँ
कहाँ हेर्ने?
पानी खानु आएको होला बिचरा, तिर्खा लागेर, तिर्खा लागेर।
यसको नेक अनि लेग पनि कति कति छ है।
पानी पर्यो, निकै दर्केर पानी आयो, हटमा बस्ने अवस्था।
Okay, yeah, can
यो पानीले कुट्यो आज नालीमा।
We got the small hut. You want drink water? गर्ने है बेबी?
ऊ फेयर प्राइस यहाँ पनि छ नि, ऊ फेयर प्राइस।
अनि मेरो तल देखाउनु। अनि यता
के भयो,
बेबीको मस्किटो छ बेबी? छैन है?
मस्किटो लाग्यो? छैन होला लागेको, भर्खर 6 o'clock त हुँदैछ। आज हिँड्नेहरूलाई सबैलाई पानीले कुट्यो, वाकिङ गर्ने आउनेलाई।
धेरै दिनपछि बुढीलाई वकिङ ल्याएको, ठ्याक्क पानी परिरहेछ, छाता उडेर साइक्लिङ। ए हाम्रो तिनजनाको अम्ब्रेला, 1 2 3। खानेकुरा पनि ल्याएको छु। आमा छोरी यहाँको हटमा बसेर।
भुजा खाएर तिर्खा लाग्यो छोरीलाई, त्यो बाबालाई पनि दिनुहोस्।
Let share with me yogurt smoothie strawberry.
मिठो छ स्ट्रबेरी जुस,
खोइ
मिठो।
Cheers.
यामी।
ल ट्याक्क रह्यो। ल
Where
पानी रहेर अब निस्केको अवस्था, पानी रह्यो मजाले, थोरै आएको छ, अलिअलि मात्रै, धेरै परेको छैन। अब जुसिङ जाने हो सिधै होइन?
चिकन राइस खानु।
चिकन राइस खाने के डिनर खाने हो चिकन राइस?
Yeah.
हेमा, काठमाडौँको बागमती नदीलाई नि यस्तै बनाउनु पर्ने है, त्यहाँबाट मान्छे हिँड्ने, रनिङ गर्ने।
अन्त यस्तै सफा बनाउनु पर्ने। त्यही त, बाइसाइकल आउँदैछ है पछाडि, बाइसाइकल।
हेर्न कति राम्रो छ।
यस्तै सफा बनाउनु पर्ने नि, अब बनाउँदैन अनि के गर्नु त नेपालमा त।
नेपालीहरू हुन्छ।
पर बस स्टप जाँदैछ, बस जाँदैछ। मान्छेहरू पनि छाता ओढेर वाकिङ गर्दैछ। तपाईँको छाता त खुम्चेछ त नि। यो फर्स्ट नाली हो, यो ब्रिज पारी अर्को सेकेन्ड नाली छ, ब्रिज पारी दुईटा नाली छ, वारी र पारी। अब जुसिङतिर लागिन्छ, पानी पर्यो, दाहिने हुँदै हुँदै जुसिङतिर भात खाएर जानुपर्छ। के बनाइदिनु भएको छोरीको? भएन ज्याकेट?
उसको अरे
ए
Come let's go.
Jacket फुस्क्यो। ओ त्यो पारिपट्टि हकर सेन्टरमा नि मिठो मिठो पाउँछ हौ बाबा।
यता
अँ खानेकुरा।
जुसैमै खाने अरे यो चिकन राइस। त्यहाँबाट घर जान सजिलो नि हुन्छ, अनि टाइम पनि हुन्छ है बेबी। Now only 6:30.
पर ट्राफिक लाइट, गाडी ट्राफिक लाइट वेट गर्दैछ। पारिपट्टि नाली, अर्को नाली, सिधै जानुपर्छ। पारी नाली गर्दै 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 ए रोटी फन्का घुमेर जुसिङ पुगिन्छ। अब हामी चाहिँ पानी
यता राम्रो देख्यो त आमा।
परेर हामी चाहिँ अब यो सर्टकट बाटो होइन बाबा?
भ्यू उँभो हेर्नु न, ऊ माथिसम्म।
अन्त नाली कस्तो राम्रो देखेको। परबाट आएको हामी हिँड्दै हिँड्दै हामी दाहिनेपट्टि लागेको। अब जुसिङ जाने। फेरि नक्कल पाऱ्यो त पानीले त, फेरि आयो त पानी, रोक्दै आउँदै रोक्दै आउँदै नक्कली पानीले आज सतायो हौ हाम्रो फ्यामिलीलाई चाहिँ। यो चाहिँ केनोसा स्कुल, गर्ल्स केनोसा प्राइमेरी लेभलको ब्याक साइडको यो चाहिँ मातारी स्टेसन नयाँ खोलेको, डाइरेक्ट एक्सपो हल जान्छ। यहाँबाट चाहिँ डाइरेक्ट एक्सपो हल पुग्छ। यो एमआरटी स्टेसन, यहाँ चाहिँ गाडी पार्कहरू हो। यो हामी जुसिङ जाने बाटो आउनु लाग्यो। अब जुसिङ आइपुग्नु आँट्यो। बाउछरी कति ढिलो हिँडेको होला, म कति फास्ट हिँड्यो होला है। परबाट आउनु पनि।
Small
bus stop 135 155 को। बाउ छोरी अगाडि अगाडि हिँड्नु है। अल्जुनेट पार्क आयो।
लड्छ है।
अल्जुनेट पार्कको रुख ठुल्ठुलो काटेर यहाँ सबै बस्ने जस्तो बनाएर काटेर अझै रेनोभेट गर्दैछ अल्जुनेट पार्क।
त्यो बस्नु ट्याक्क बनाइदिएको।
तर हामीले चाहिँ यसलाई के भन्छ बाबा? नेपाल पार्क होइन? किन नेपाल पार्क भनेको यसलाई?
सबै हाम्रो मान्छे यहाँ एक्सर्साइज गर्न आउँछ नि त।
सबैजना हाम्रो जिसीकोहरू आउँछ। यो सिटअप गर्नेमा धेरैचोटि सिटअप गर्यो, सन्चो हुँदाखेरि ह्याङ भयो, त्यहाँ सबै थोकको तानाक तुनुक गरियो सन्चो हुँदा। यसलाई चाहिँ खास यो अल्जुनेट पार्क हो।
ऊ त हाम्रो बियर खाने ठाउँ हो। ऊ तल,
त्यहाँ तपाईँहरूको बियर खाने ठाउँ त्यो तल, यो बिल्डिङको मुनि,
ऊ तल। अँ, त्यसले छ नि ऊ सेन्टर।
यो बिल्डिङको तल
अँ, त्यो दोकान थियो।
सबै नेपालीहरूले यहाँ खान्छ बियर।
अँ,
ए लु, अल्जुनेट रोड जुसिङ आइपुग्नु लाग्यो।
ल छ नि त।
यो चाहिँ अल्जुनेट पार्कतिर पस्यो। अब यहाँ धेरैचोटि एक्सर्साइज गर्यो, कुदेर आएर 8 km 9 km कुदेर आएर तानाक तुनुक गरियो यहाँ बडीको लागि। छोरी हिँड्दैछ। अल्जुनेट पार्कभित्र सबै रेनोभेसन हुँदैछ। पहिला खुल्ला थियो, नानीहरू सानो हुँदा गड्डीमा साह्रै ल्याएर प्लेग्राउन्ड खेलाइन्थ्यो यहाँ। फेरि रेनोभेट गरेको होला। जहिले यहीँ नानीहरूलाई ल्याएर पालै पिलो बुढाबुढी कुद्थ्यौँ गड्डीमा नानीलाई राखेर।
ए छ त।
कहिले बुढाले कहिले बुढीले टर्न वाइज कुदेर रमाइलो हुन्थ्यो त्यो जमानामा। तर अहिले त यहाँ सबै बन्द भएछ नि त, रेनोभेसन हुँदैछ।
कहाँ अम्ब्रेला
के को रेनोभेसन हुँदैछ? फेरि पानी पर्यो। बस स्टप यो चाहिँ 100 जाने, 100 बस जाने। यहाँको प्लेग्राउन्ड त अनि देखाइ नपर्दो रहेछ त। त्यो भित्र प्लेग्राउन्ड कत्रो ठुलो थियो नानीहरू खेल्ने।
उता देखाउ उता।
यो चाहिँ घर फर्किने बाटो अल्जुनेट पार्कबाट। ल आइपुग्नु लाग्यो अब, जुसिङ आइपुग्नु लाग्यो। अलिकति खुट्टा लम्काऊ, अलिक फास्टर, अलिकति फास्टर हिँड्नु पर्यो अब।
भिडियो
पछाडि भिज्यो? ए हो, भिजिरहोस् न, केही नि हुन्न त्यो।
यहाँ मोबाइल फोन छ।
ए फोन भएर ल ल। बाउ छोरी गफ गर्दैछ। पानीले भिज्यो अरे आज, बाबाले वाकिङ ल्याएको पानीले भिज्यो भन्दैछ छोरीले। आजको वाकिङ चाहिँ धेरै मेमोरेबल भयो। घरिको पानी पर्ने, घरिको रोक्ने। आज पानीले यस्तो बर्बादै गर्यो। यो नक्कली पानी घरिको रोक्छ घरिको आउँछ। पानीले आज झन् छाता तिनवटा बोकेको थियो र निकै ठुलो पो पानी पर्यो हौ अहिले त। ठुलो खालको बल्ल पानीले कुटेर कुटेर बल्ल बल्ल आइपुग्यो जुसिङ। यो चाहिँ जुसिङको लाइला खाना खाने ठाउँ बल्ल आइपुग्यो।
पर हो पिकनिक छ है।
पर बस्नु। अब यहीँ खाना खाएर गयौँ। सबै मान्छे पानी परेर भागेर भाग, ठुलो पानी परेछ, जुत्ताभरि पानी परेर केही छैन। लाइटनिङ पनि हुँदैछ। बल्ल बल्ल आइपुग्यो हाम्रो डेस्टिनेसन होइन बुढा? आमामामामामा बल्ल बल्ल।
उता देखाउ।
अन्त खाने। बल्ल आइपुग्यो, हाम्रो कम्प्लिट भयो डेस्टिनेसन चाहिँ।
अब त्यहाँ राख्नुपर्छ।
यहाँ बसेर तातो तातो खाना खाइन्छ।
अम्ब्रेला।
जाडोमा तातो तातो खाना खाइन्छ। अब यहाँ बसेर
हस्।
डिनर गरिन्छ। चाहिँ धेरै भेराइटिज खाना अर्डर गर्ने ठाउँहरू। यो चाहिँ रोटी पाउने ठाउँ। मेरो बुढा पोर्क राइस र चिकन राइसमा क्यु लाग्दै अर्डर गर्दै हुनुहुन्छ।
19, 19. Then one set pork.
Chicken rice,
Pork rice, pork rice. Yeah, pork rice.
Pork rice मगाउनु भयो?
Two set chicken rice. Pork त देखिनँ त।
त्यो पोर्क चिकन, यो डाक राइस, यो चिल्ली सस, चिकन राइसको सस, चिकन राइस र पोर्क राइस ल्याउँदै हुनुहुन्छ बुढाले चटनीसँग, ससहरूसँग। रेडी छ आजको डिनर। वाकिङ गरेर आएर थाकेर अब चिकन राइस पोर्क राइस खाने आजको डिनर। सो इन्जोय बुढा।
यो चाहिँ अब पूजा गरेको हो।
अब पेट पूजा गर्नु परेन। छोरी मिठो इन्जोय है डिनर। राम्रोसँग खानु है
बेबी।
बेबी। ल पेट पूजा सुरु